गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ गोपाल काका?
आरामै छु।
कता पुगेर आउनुभयो आज?
आज यसै अब नयाँ साल पनि लाग्न लाग्यो, यसो बजारतिर अब यसो हेरौँ नयाँ नौला के के छ, नयाँ सरकारको तालमाल के के छ पनि विचार गरौँ र अनि सबै अब आफ्ना नेपाली आफ्ना दाजुभाइ आमा बुबा काका काकी मामा माइजू दाजुभाइ सबलाई पनि 2083 सालको मङ्गलमय शुभकामना पनि यही मिडियाबाट दिँदाखेरि यसो जताततै पुगोस् पनि भनेर अनि भतिज कहाँ दौडेर पनि आएको।
ए कहिले हो नयाँ वर्ष?
नयाँ वर्ष पर्सि आइसकेको।
ए आइसक्यो है। आमै नयाँ वर्ष पछाडि त मेरो बर्थडे पनि आउँछ, जन्मदिन पनि आउँछ, भनेपछि त 40 पनि कट्ने भयो
त्यो समयले त कटिहाल्छ नि।
अब घट्दो उमेरमा जाने भयो नि 40 पछाडि। अब आधा जीवन चाहिँ कम्प्लिटली बाँच्यो, त्यस पछाडि अब कति बाँचिन्छ ठेगाना नआयो कि।
त्यो टुङ्गो हुँदैन।
अब चाहिँ घट्दो उमेर काउन्टिङ सुरु भयो।
अब त्यो चाहिँ
ल तपाईँलाई पनि नयाँ वर्षको शुभकामना होइन। अनि खोइ तपाईँले मलाई घुमाउन लान्छु भने अहिलेसम्म लानु भएको छैन। नयाँ वर्षमा कतै लैजाने हो कि काका?
जाउँ न घुम्नु, के छ र, कत्रो नै कुरा भएर घुम्नु जाने।
खोइ होइन, तपाईँले मलाई धेरै पटक भन्नुभयो काकालाई पनि यसो बोकेर लैजानु नि भतिज घुम्नलाई भन्नुहुन्थ्यो। आजकल भतिजकै घुम्ने जमाना सकियो जस्तो छ कि
अनि भतिजले लानु पर्ने मलाई नै लैजानु कहीँ कहीँ जाँदा भने हो। अब भतिजले अब नभ्याएको होला, अनि पनि नभएको
होइन? अब योपालि काकाले लाँदा नि त हुन्छ नि, काकाकै बाइकमा टुरेर बसेर जाउँला नि।
होइन। अब हाम्रो त 1 गते नयाँलाई त भक्तपुरमै अब त्यस्तो राम्रो एउटा उत्सव हुन्छ हाम्रो होइन।
प्लानिङ केही छ कि? प्लानिङ केही छ कि?
अब त्यत्रो 2 वर्ष 2 महिना 2 दिनको एउटा जात्रा एउटा उत्सव हुन्छ हाम्रो भक्तपुरको बिस्काट जात्रा। त्यही उत्सवमा पनि मजासँग यसो भैरवहरूको दर्शन गर्ने, देवी देवताको शक्तिपीठहरूको दर्शन गर्ने, मजासँग पुरा तल बाराईदेखि लिएर माथि कमल विनाशमा घुम्दा त आधा दिन लाग्छ।
लाग्छ लाग्छ त्यहाँ फेरि त्यहाँ मारापिट भइहाल्छ होइन।
मारापिट त हुने, अब अस्ति 27 गते अलिअलि हुने, अहिले पहिला जस्तो मारापिटको कमी छ, मारापिट हुँदैन।
अहिले त जेनजी गृहमन्त्री छ नि त।
जेन्जीगिरीमा होइन, जेन्जीबाट नि ऊ भयो। अनि अब भोलि लिङ्गो उठाउने एउटा परम्परा हुन्छ, पर्सि ढाल्ने हुन्छ। त्यहाँ पछाडि त्यतिखेरसम्म झैझगडा भएन भने नहुनु पनि सक्छ, हुँदैन पनि।
त्यही त। अनि आज मैले हाम्रो जेनजी गृहमन्त्रीको बारेमा नयाँ समाचार सुनेको थिएँ, उहाँले पिर्के सलामी नलिने रे। अनि खान्न भन्न नि पाइँदो रहेछ नि त पिर्के सलामी। पहिला पहिला त पिर्के सलामीले पुरै मार्केट पिटाएको थियो नि है। अनि यो खान्न भन्दा नि हुने रहेछ त, फेरि लिन्न भन्दा नि पाइँदो रहेछ त।
होइन, यो त पाउने हो, तर पाउने भन्दा बढी त पाइन्छ कि पाइँदैन भने लिएको हो नि त। अब उहाँले चाहेर पनि मलाई चाहिँदैन भन्नुभयो।
होइन, सुरक्षा प्रोटोकल हुन्छ, सुरक्षाले दिएको लिन्न भन्न पाइँदैन भनेर एकचोटि रामकुमारी झाँक्रीको नि पिर्के सलामी भाइरल भएको थियो नि त। त्यति बेला हामीले पनि आवाज उठाएको थियौँ, फेरि उहाँले पनि आवाज उठाएको अरूले पिर्के सलामी लिँदा चाहिँ। तर यो त लिन नमिल्ने, के भन्छ, लिन्न भन्न नपाइने रहेछ भन्नुभयो। फेरि यता जेनजी हाम्रो गृहमन्त्रीले त लिन्न भन्दा नि पाइने रहेछ।
मैले लिन्न भन्न त तपाईँ पहिलादेखि अहिलेसम्म पाइने हो। अब सुरक्षा थ्रेटको लागि, सुरक्षा अलिकति उसको लागि चाहिँ मान्छेले सामान्य कुरा लिने बेग्लै कुरा हो। तर अब यो बिर्के पिर्के छड्के तेर्से चाहिँ नलिउँ भने पनि पाइन्छ। यो चाकडी हुनेभन्दा बढी चाकडी हाम्रो देशमा गर्नेले गरे हुनाले पनि उहाँलाई चाहिँ अहिले खरो मान्छेलाई मन परेन। यो थुप्रो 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 प्रहरीहरू बस्नु पनि पर्दैन, हामीमा हिजा मान्छे होइनौँ। अहिलेको जस्तो हामीलाई अगाडि एउटा पछाडि छँदैछ, मलाई यति भए पुग्छ भनेर उहाँले भन्नु पनि भएको छ। नलिन पनि पाइने हो, यो त चाहिने भन्दा बढी लिएको हो नि त बाबु।
पहिलाकोले नि लिने त्यति नै हो नि।
होइन, त्यो पहिलाकाले त जति दिए नै लिने
एउटा अगुवा र एउटा पछुवा त हो नि। अहिले पनि उहाँले गाडी आफ्नो प्रयोग गरेर एउटा अगुवा एउटा पछुवा त लिनुभएको छ नि।
त्यो हो कि, तर त्यो ठाउँ
अब फेरि डरमर्दो भयो यहाँ हेर्नु, दिउँसै छुरी हाने काका, अनि त्यहाँ कृष्ण मन्दिरमा दिउँसै छुरी हानेर दुईजनाको हत्या गरे हेर्नुहोस् न। दिउँसो के भन्नु संसार है।
समसाँधै
अब जेनजी सरकार आए पछाडि झन् छुरी हाना हान्छ आजकल त, जहाँ जान पनि डर लाग्छ भने न छुरी हानिहाल्यो कि सानो भाइ बहिनीहरूले बोलाउँदैन आजकल त, के भन्छ हजुर ज्यू नमस्ते भनेर बोल्नुपर्ने अवस्था छ।
पहिला त त्यही हो नि। अब ऊ बेलाबाट पाएले भन्थ्यो, उम्रिन नपाए तिन पात भन्थे। अब अहिले तिन पात भनेको कुरो त्यही हो। जेनजीहरूसँग बडा होसियारीपूर्वक बोल्न पर्ने जस्तो अवस्था छ। तर अब त्यो पनि ठाउँ अवस्था व्यवस्था स्थिति परिस्थिति पनि हो, त्यो कुरा त्यस्तै परेको रहेछ होइन। सामान्य हुन त कुरा सामान्य भयो। अब त्यो पहिलाको सुरुवाती कुराहरू चाहिँ एउटा फोन होइन, मिस कल गरेर अब बलक कलको सम्बन्धमा कुरा आयो। अब अहिले आएर चाहिँ त्यसले बडा भाइरल बनायो। अब दुईजनाको हत्या एउटैजनाले
भाइरल बनाएर भने दुई दाजुभाइकै त्यसरी ज्यान गए पछाडि सिङ्गो समाज स्तब्ध भएन भने।
भयो भयो। त्यो त एउटा हुनै नसक्ने घटना घटेको हो होइन। मान्छेले कहिले पनि परिकल्पना गर्नु पनि नसक्ने खालको घटना घटेको हो। अब त्यो घटना घटेपछि नै फेरि अब अरू सुरक्षा निकायदेखि लिएर सबै पनि चनाखो हुने अवस्था पनि आउँछ नि त। फेरि हिजो त थाहा नै नभएको कुरा हो नि त्यो, त्यसरी हो।
अनि थाहा त यस्तो फेरि नेपालीहरूलाई रिस चाँडै उठ्ने क्या है हामीलाई।
यो रिस कन्ट्रोल गर्ने चाहिँ आइडिया स्कुलमै सिकाउनु पर्ने रहेछ कि।
रिस कन्ट्रोल त आमा बाउ घरदेखि लिएर सबैले बेसिकदेखि सिक्नुपर्ने हो होइन। अब त्यही हो, रिस खाए आफू बुद्धि खाए अर्को भन्छन् होइन। रिसले आफैलाई खाने हो, रिसले अरूलाई उ त गर्दैन। झनक झनक रिस चाहिँ नेपालीलाई उठिरहने बानी नै स्वभावै भएको थियो। अब बहादुरीको सट्टा रिसा भन्नु पर्ला जस्तो रहेछ अवस्था चाहिँ।
बहादुरभन्दा रिसा होइन, त्यही त। त्यहाँ त कस्तो अकालमै ज्यान गयो क्या, हेर्नुहोस् न, दुःख लाग्दो भयो नि।
हो बिचरा अब त्यस्तै हिसाबले गयो बिचरा, अब दुईजना छोरा भएका।
अनि कस्तो लागिरहेछ त अब बालेन सरकारको काम कारवाही?
बालेन सरकारको काम कारबाही चाहिँ राम्रै छ, सुरुवाती राम्रै कुरा छ। अब जति पनि कुराहरू उहाँहरूले गर्न खोजेका त एउटा जनताले
त्यो तपाईँहरूले भोट दिएर जिताएको सांसदले इँटा भट्टा देख्छन् कि देख्दैनन् हौ? कहिले उठाउँछन् आवाज चाहिँ इँटा भट्टाको बारेमा सङ्घीय संसदमा?
होइन,
त्यहाँ त सास फेर्न गाह्रो छैन सर।
सङ्घीय सांसदमा आवाज उठाउनु पनि पर्यो, त्यो तपाईँ हामीले नै आवाज उठाउनु पनि मिल्छ
घन्टी बजाएर भोट त हाल्नुभयो तपाईँहरूले झ्याप्पा पारेर होइन।
होइन। सबैले हालेकै हो भोट, अब हामीले भन्ने तैँले उसले भन्ने भन्दा नि सबले हालेकै हो, किन आउँथ्यो होइन।
नहाले भए त 43,000 किन आउँथ्यो र? तपाईँले नै हाले हो भन्नु न, किन डराउनुहुन्छ र?
मलाई के को डर भने सबै जनताले हाले हो, मैले भनेको कुरो कहिले हाले, मैले जसलाई इच्छा लाग्यो त्यसलाई हालेँ, हालिने मेरो त्यो आफ्नो कुरा भयो नि त
43,000 भोट भनेको, 43,000 भोट भनेको तपाईँको जनसङ्ख्याको हिसाबले पनि कति भयो? झन्डै 50% त आएको भोट होइन।
आएको
अनि त्यो त्यत्रो जनताहरू त्यहाँ मरिरहेका छन्, त्यो इँटा भट्टा चाहिँ खोइ केही नगर्ने भने हामी चाहिँ अब क्यान्सर हुने हावामै सास फेरिरहने।
होइन। अब हामीले पनि यही आवाज उठाउने, यही मिडियाबाट पनि सबै सुन्ने मान्छेहरूले आफ्नो जनप्रतिनिधिले सबलाई भन्नु पनि पर्यो।
डेलिगेसन जानु पऱ्यो कि काका? तपाईँहरूले नि यसो जानु पऱ्यो कि डेलिगेसन?
म जवाब म तपाईँले भनेकै कुरोमा हामी भन्छौँ, म भन्छु ल।
तपाईँहरू भने चल्ता पूर्जा तपाईँहरू जे भए पनि होइन, एउटा गएर हाम्रो अब माननीयज्यूलाई एउटा डेलिगेसन पत्र दिनु पर्यो। यो इँटा भट्टाले गर्दा धेरैजना यहाँका पर घर एकजना क्यान्सर पीडित भए, सबैलाई फोक्सोको बिरामी छ होइन, अब हामी त बाँच्न नसक्ने भयौँ बाबु भनेर एउटा डेलिगेसन त्यहाँ जानु पऱ्यो। अनि हाम्रो अर्को गृहमन्त्रीज्यूलाई पनि जानु पऱ्यो। गृहमन्त्री त अस्ति उहाँ यो काभ्रे पुग्नु भएको थियो रोसी खोला हेर्न होइन। अब त्यता हाम्रोतिर पनि यसो त्यो प्लटिङ हेर्नको लागि बोलाइदिनु न काका, यो प्लटिङ गरे ठिक छ त बाबु, यो ठिकै तरिकाले गरेछ नि त भनेर। बरु सिंहदरबार छिर्न दिएन भने पासको व्यवस्था बरु त्यो कताबाट पाइन्छ अरे नि त, त्यो के एपबाट, त्यो एपबाट बरु म निकालिदिन्छु तपाईँको एप स्याप खोलेर होइन, डिजिटल्ली। लौ न त्यति गरौँ, दुईवटा डेलिगेसन चाहिँ जाउँ न होइन।
होइन हुन्छ,
अनेस्टली भनेको दुईवटा डेलिगेसन जाउँ, किनभने आफ्नो ठाउँको लागि पनि केही त गर्नुपर्छ क्या। जन्मिने के भन्छ खाने त कुकुरले पनि गर्छ नि, आफ्नो मान्छेको लागि आफ्नो ठाउँको लागि त केही गर्नुपर्छ क्या काका।
होइन त्यो होइन रमाइलो होइन, समाजको लागि केही गर्ने भन्ने कुरा जायज कुरा हो बाबु। अब कुरा तपाईँले भनेको अनुसारै मैले अब राजीव खत्री 2 नम्बर क्षेत्रको प्रतिनिधि सभा सदस्यलाई चाहिँ म अब त भरे भोलि नै यो कुरा गर्ने राख्ने भएँ होइन।
त्यो एक नम्बरको पनि पर्छ, त्यो यता चाङ्गुनारायण नगरपालिकाको पनि पर्छ अरे।
होइन रुकेश त्यो रञ्जितलेदेखि लिएर सबलाई म त्यो भन्छु होइन।
यो इँटा भट्टा चाहिँ होइन तपाईँको
होइन इँटा भट्टा चाहिँ हिजोदेखि नेमकिपाकोदेखि लिएर साराले यो सबै गरेन, उनी काम गरेर यत्रो यो पैसा लागि यो सबै खत्तम भयो,
नेमकिपा न नेकपा सबै कपा कप,
सबै एउटै हो, सबै पैसा खा मात्रै रहेछन् क्या, कपा भट्टाभट छ।
सबै कपा कप मात्रै हो होइन।
अब त्यो
कि त हामी पनि यतैबाट चाहिँ चुनाव खर्च उठाउने हो भन्नु पऱ्यो होइन, नत्र भए यसलाई चाहिँ तुरुन्त बन्द गर्नको लागि कतिको इआइए छ कतिको छैन, त्यो इआइए गरेको चाहिँ कसले पास गरेको हो, त्यो पास गर्ने एजेन्सी अथवा कुन निकाय हो होइन। त्यस्तो घना जनसङ्ख्या भएको बस्तीमा त्यसरी इँटा भट्टा राख्न कुन नैतिकताले मिल्छ, कुन चाहिँ इआइएले मिल्छ, एक्चुअली त्यो चाहिँ गरिदिनु पऱ्यो क्या, बुझिदिनु पऱ्यो।
होइन त्यो कुरा राखौँला। अब यो सिजन पनि अफ हुन लागेको हुनाले अब अर्को पटकबाट चाहिँ यो सारा क्यान्सर रोगी पीडितहरूको जनताकै सेवा गर्ने जनप्रतिनिधि भए यो चाहिँ हटाउनु पर्यो होइन।
अब त्यो
यसको चाहिँ अब जे गरेर हुन्छ, कसरी हुन्छ, कहाँ पुर्याउने हो आवाजहरू त तपाईँले पुर्याउनु पर्यो। अब जनताले त बोल्न नसक्लान्, के के गर्लान्, अब यताउता होला होइन।
होइन, उहाँहरूले सङ्घीय संसदमा बोल्दा हुन्छ नि, त्यो रोसी कटान गरेको धन्न एउटा कुन चाहिँ नि जिउँदो पत्रकार रहेछ, गएर सब फोटो खिचेर लिएर आयो। गृहमन्त्री गएर त्यहाँ हेर्न गइसके पछाडि गृहमन्त्रीसँगै गएको होला, सबै फोटो खिचेर लिएर आएको। हेर्नुहोस् त डाँडो त सखा पारेको रहेछ।
खत्तमै नि,
हाम्रो घरतिरको डाँडोको मात्रै कुरा गरे, बिचरा त्यो रोसीको डाँडो त चरिनाङ्गै रहेछ।
हाम्रोभन्दा डेन्जर डाँडा त्यहाँ त, हाम्रोभन्दा डबल डबल डाँडो। तपाईँ म त गएको हो भने अस्ति पनि गएर आएको हो म।
ए जिउँदै फर्किनु हो?
जिउँदा तपाईँ त्यो ए ल जिउँदै भन्नुहुन्छ, एकादशी त्यो दसैँको एकादशीको भोलिपल्ट त्यो पहिरो खस्ने बेला मैले भिडियो सिडियो खिच्ने आफू दौडेर त कहाँ आफ्नो खिचेला जस्तो भयो अवस्था आयो।
भिडियो तपाईँले भिडियो खिच्नु भएन?
म सिन्धुलीबाट आएको, तपाईँ म आएपछि भकुन्डी आएपछि गाडी रोकेको त्यो दसैँको एक द्वादशीको दिनमा।
त्यो त रोसी नै भएन नि, उता अवैध क्रसर भएको ठाउँमा तपाईँले त्यो बाटो बगाएको ठाउँ मात्रै भन्नुभयो।
अब तपाईँको मैले जहाँ त्यहीँ देखेको छु।
यता पनौतीबाट उता जाने जहाँ रोसी छ, त्यो रोसीमा चाहिँ जहाँ अवैध क्रसर छ त्यहाँको भिडियो खिचेर फोटो खिचेर ल्याउनु त सकिँदैन। हेर्नुहोस्,
अब तपाईँको यो माथि रोसी भन्नुहोस्, बेथान चोक भन्नुहोस्, सबैतिर म गएको छु, मैले देखेको छु। अब त रोसी तपाईँको सबै हेरेकै छु मैले।
अब हेरे मात्रै भयो कि। अब गृहमन्त्री हेर्न जानुभयो, गृहमन्त्रीले नि हेरेर मात्रै आउनुभयो, बन्द गराउनु चाहिँ निर्णय गर्नु चाहिँ भनेको यो जो जोगी आए पनि एउटै रहेछ कि कुरो चाहिँ लाटा होइन।
अब हामीले के गर्ने त? अहिले बन्द गराउने कुरा त निर्णय त उहाँले गर्नुभएको छ, भन्नुभएको छ।
सरकारी जङ्गल त्यसरी हेर्नुहोस् त,
अब यसो हो भने भए एउटा गृहमन्त्री र प्रधानमन्त्रीले भन्दा नि
त्यसले गर्दाखेरि 18 त्यसले त्यो अवैध क्रसरले गर्दाखेरि 18 किलोमिटर बिपी हाइवे बग्यो।
बग्यो,
जापान सरकारले होइन, जापान सरकारले भिखमा बनाइदिएको हाइवे बग्यो, अहिले बनाउन सकेका छैनन् बिचरा, अहिलेसम्म बनाउन
त्यही जापान सरकारसँग भिख मागेर बसेको हो, त्यही उसले घुर्क्याएर बसेको, उसले नटेरेपछि अहिले अनि यतिको सबै कुरो खोलै खोलो छ तपाईँको। यहाँ कटुन्जे, रोसी कटुन्जेदेखि लिएर नेपाल थोकको त्यो प्रहरी चेकिङसम्म ठ्याक्कै खोलै खोला बगर खोलै खोला।
खोल्लै खोला
पहिला त आधी मात्रै थियो,
18 किलोमिटर जानको लागि 2 घन्टा लाग्छ।
कहाँ नजानु, तिक्रा सिक्रा दुखेर बाइकमा पछाडि बसेर जाँदा आउँदा बिरामी हुन्छ, अवस्था त्यस्तो छ। तर सारा जनताले पनि राम्रो कामको लागि साथ दिनुपर्छ,
त्यसको कारण के भन्दाखेरि त्यही अवैध क्रसरहरूले गर्दा हो।
त्यही हो।
त्यहाँ भरि त्यो खोलै खोला, त्यो रोसीको तिरैतिर तपाईँ जानुहोस्, अब कतिवटा डाँडो त अहिले गायब भइसकेको छ।
डाँडै छैन खसीको,
मलाई लिएर जान्छन् गृहमन्त्री सुदन गुरुङले पनि, म देखाइदिन्छु कहाँ कहाँ थियो डाँडो, कहाँ कहाँ हरायो डाँडो भनेर। डाँडै हराएको छ कि त्यहाँ।
डाँडै हरायो नि, खतम भयो नि, खायो कति कति के के पार्क बनाएको थिएँ।
अब डाङडुङ चाहिँ यत्रो जेन्जी आएको होइन, जेन्जीको यत्रो चाहिँ रगतमा होली खेलेर आएको यत्रो सरकार होइन, अनि ड्याङडुङ बन्द गरिदिनु पर्दैन भने त्यो क्रसर चाहिँ कति तिनीहरूले त्यो के भन्छ खालि लुटिरहने त।
अनि डाङडुङ बन्द पनि होइन, बन्द पनि गर्नुपर्ने होला, तर बन्द गराउन आम स्थानीय जनतादेखि लिएर सारा पनि अलिकति अग्रसरता नि हुनु पर्यो, खालि सरकारको मुख मात्रै भन्ने कुरा नि भएन नि।
स्थानीयलाई कहाँ, स्थानीयको कुरा नगर्न तपाईँ हाम्रोतिर देख्नु भएन। अहिले त्यो तपाईँको त्यत्रो ठुलो फाँट सबै प्लटिङ भयो।
भयो त अब
अब स्थानीयलाई त्यहाँ कसैले विरोध गर्यो भने नबोल है नबोल, तँलाई फेरि सिध्याउँछन्।
बगाएर
माथिमा जङ्गलमा पुरै हानिरहेछ, के भने
हाने पलटिङ बनाइसक्यो के हाने सबै फिट बनाइसक्यो,
अनि नबोलै नबोल, नबोलै नबोल। यहाँ त के भने अरूले त प्रेसर दिने हो र भने घरकै मान्छेले नबोलै नबोल, जान्ने हुने होइन, आफ्नो ज्यानको सुरक्षा गर्ने, हिँड्ने, चुप लाग्ने बस्ने।
जाना जाने यस्तो हावादारी ताना डढाएर
हामी घाँस खान गाह्रो भएकाले के घाँस खान गाह्रोले मान्छे भएको होइन,
घाँस खाना दुःखले मान्छे भएको भन्थे बुढापाकाले होइन।
हामी मान्छे पनि हुन सकेनौँ कि
अब घाँस भने अहिले त घाँस सम्झेर साग खाएँ भने होला, घाँस त घाँसै खाएको अहिले अन्नै खाएको भए त्यो राम्रो विचार आइहाल्थ्यो नि।
पशुचेतका मान्छेहरू क्या। सार्वजनिक जङ्गलमा त्यो 40 रोपनी के भन्छ सार्वजनिक जङ्गल परेको छ त्यो माथिको प्लटिङमा भने खोइ त कसैले गर्यो त यो सरकारले?
गाईको गोरुको कहीँ कसैले गर्दा अब 600 रोपनीमा काँक्राबारीमा छ नि त।
सधैँ जुन त्यही हो, यस्तो भन्छु, जुन जोगी आए पनि त्यही रहेछ कि त्यो टक्क जाने हो, अनिखेरि कहाँ छ केटा हो दाम अब यता भन्ने होला कि।
यो
त्यही त
होइन, त्यो भन्ने त्यतिसम्म साहस गरेर एउटा आफ्नो एउटा फिल्डमा खटेर अहिलेको युवाले त्यो देखाएको चाहिँ कुरा छ सबैले।
त्यो रोसी जाँदाखेरि हाम्रो बाटो पनि पर्छ नि त।
हजुर पर्छ, हाम्रो बाटो पनि पर्छ, पारिपट्टिबाट त त्यो पारिपट्टिको पलटिङ त देखेकै छ नि,
अनि त्यो डाँडो त्यस्तो भिरको डाँडो काटेर के गरे होला भनेर एकचोटि सोध्नु पर्दैन।
होइन
त्यसको EIA भयो कि भएन, त्यसको चाहिँ स्वीकृति ल्याएको छ कि छैन, उसबाट सहरी विकासबाट स्वीकृति लिएको छ कि छैन, उपत्यका विकास प्राधिकरणबाट स्वीकृति लिएको छ कि छैन, त्यो कतिको फिजिबल हुन्छ सोच्नु पर्दैन। तर के भन्छ, कालो सिसा लगाएको गाडीमा चढेपछि देखिँदैन, सिंहदरबारबाट 20 किलोमिटर पर छ भने देख्दैन कि।
देखिँदैन होइन, देख्दैन। तर अस्ति चाहिँ एउटा कुनै यो मिडिया, कुन मिडियाको कार्यक्रममा हो, राजीव खत्रीले चाहिँ स्काइभेटर छ भनेर जहाँ पनि कोतर्न र कोपरिरहन चाहिँ पाइँदैन भन्ने कुरो मैले सिडिओलाई भनिसकेँ भन्ने कुरो एउटा न्युजमा देखाएको थिएँ मैले, भन्नुभयो भन्नु भएन मलाई थाहा छैन।
अब त्यो त उहाँ नजित्दाखेरि होला नि, अब त कहाँ, अब त बोल्नु हुँदैन नि काका, अब त बिस्तारै बोल्ने हो नि।
होइन जितेपछि क्या, होइन जितेपछि अघि कहाँ बोल्ने, त्यसरी बिस्तारै बोल्न पाइन्छ सधैँ?
अब कहाँ हर्क साम्पाङले त भनिसक्यो। अब म हिजो के भन्छ चुनावको बेलामा कसलाई के आरोप लगाएँ, अब माननीय भइसके पछाडि मैले त्यसरी बोल्न मिल्दैन। हुन एक हिसाबले ठिकै भन्ने हो, पहिला त्यति रेस्पोन्सिबिलिटी हुँदैन, तर माननीय इलेक्टेड भइसके पछाडि जनताको प्रतिनिधि रेस्पोन्सिबल हुनुपर्छ। त्यसको लागि चाहिँ हर्क साम्पाङलाई फेरि धन्यवाद दिन चाहन्छु, उहाँले एटलिस्ट बुझ्नु भएछ पहिलाको जस्तो उहाँले जथाभावी आरोप प्रत्यारोपमा हुँदैन, प्रमाणसहित, किनभने उहाँले बोलेका कुरालाई धेरै मान्छेले 3 करोड नेपालीले त्यसलाई आधिकारिक रूपमा लिन्छन् क्या होइन, त्यसकारण त्यसरी बोल्नु हुँदैन।
हो
राजीव खत्रीले पनि त्यसरी बोल्न मिल्दैन होइन। तर अब त्यो ठाउँमै गएर चाहिँ एकचोटि हेर्दा हुन्छ नि, त्यो 9 नम्बरको कसैले बोलाउँदो रहन्छन्, तपाईँहरूतिर कसैले बोलाउँदो रहन्छन्, यसो एकचोटि बोलाएर गाउँ डुलाइदिनु न।
होइन, बोलाउँछन् कतिले ठान हानेर नि।
अब त्यहाँ गाउँमै अब नभइकन टुरिस्ट भएर उहाँले जितिहाल्नुभयो, अब एकचोटि चाहिँ गाउँ डुलाइदिनुहोस्।
होइन, गाउँमा डुलेको पनि छ, गर्नु पनि पर्छ, गराउनु पनि पर्छ। सबले हिजो के तालले चाहिँ अब एउटा मत दिएर उ गरेको हो, मनैदेखिको मतदान दिएर त्यो अनुसारको जनप्रतिनिधिहरूले एउटा किनभने निरीक्षण गर्नुपर्छ बेला बेला भन्ने कुरा चाहिँ म गराउन खोज्छु, म लय प्रयास गरिदिन्छु, म लगेर जानकारी गराउँछु।
निरीक्षण होइन, त्यसको EIA छ कि छैन, त्यो जुन प्लटिङहरू गरिरहेका छन् त्यो भोलि तलका बस्तीहरू सबै पुर्यो भने त्यसको हर्जना कसले भर्छ, राज्यले भर्छ कि त्यो प्लटिङ गर्ने मान्छेले भर्छ? यो दुईवटा कुरा सोधिदिनु न। जुन तपाईँको उपत्यका विकास प्राधिकरण, सहरी विकास र तपाईँको यो वन र तपाईँको EIA गरेर चाहिँ गर्नुपर्ने हुन्थ्यो त्यो प्लटिङ। त्यो प्लटिङ चाहिँ ठाडो भिरमा होइन, वनसँग पनि समन्वय नगरिकन, वनसँग स्वीकृति ल्याएको छ भनेका छन् होइन। अब वन चाहिँ तपाईँको भोलि त्यो कति बेला वन खस्छ थाहा छैन, किनभने वनमा ठाडो हानिएको छ, कहीँ कतै सेफ्टी मेजर्सहरू छैन। भोलि त्यो भिर खसेर, किनभने पानी त पर्छ, एक दिन मात्रै पर्दैन, भोलि 7 दिन पानी परेर त्यो भिर खसेर तलको बस्तीहरू पुरे, हामीहरू पुर्यौँ, हामीहरू माटोमा मिल्यौँ भने त्यसको हर्जना राज्यले तिर्छ कि त्यो प्लटिङ गर्नेवालाले तिर्छ? यो प्रश्नको जवाफ दिनुपर्छ नि सर।
अनि जवाफ दिनुपर्छ। त्यो प्लटिङले अलिअलि गर्छ, हर्जना प्लटिङले तिर्छ। कसले चाहिँ हर्जना थेक्छ भन्दाखेरि त्यो हाइते होइते छन् नि, प्लटिङमा गुणगान गर्ने, त्यसले खाममा पैसा खानेले छेकिदिन्छन्। सबैको पलासीमा पनि दुई तिनचोटि खरे आइसक्यो, बगाएर ल्याए, कसैले केही बोलेन। चार पाँचजना मान्छेले हाम्रो मान्छे भनेपछि सकेकै छ यस्तो यो, किनभने घाँस खाना दुःखले मान्छे भएको त यो हाम्रो यो काठमा जस्तो मैले कहीँ पनि देखिनँ। हुनेवाला बस्ती पुर्यो भने पनि त्यसकै घर कमजोरी थियो, जग भासिया भनेर लगाइदिन्छन् खाममा पैसा खानेले, त्यो झासमिस मात्रै हो।
अनि पैसा भएपछि मान्छेलाई फेरि केही नचाहिँदो रहेछ है। म त छक्कै परेँ कि सर, यत्रो धान फल्ने त्यो फाँट त होइन सबै डोजर हानेर मरुभूमि पो बनाएको छ अहिले जाँदाखेरि त। अहिले रिसेन्ट तपाईँ जानुभएको छैन होला, तपाईँ नगए धेरै भयो नि त्यहाँ हाम्रो गाउँमा।
कहाँ किन गएको छैन? हिजो मात्र त्यताबाट आएको नि त हिजो।
त्यो त सबै तपाईँको त्यो पहिला पहिला चाहिँ त्यो टनेलालाई दिएका थिए, त्यही पनि कृषि भइरहेको थियो होइन, नत्र यो असार लागेपछि अहिले फँडेला भएर पुरै मरुभूमि त्यो केजिएफ जस्तो भएछ क्या।
अहिले फँडेला भयो नि त, फेरि फँडेला भएर त्यो तपाईँको अलिकति चाहिँ पहिलाको विषयमा बोले भएर परेन अरे,
के को विषयमा हाम्रो चाहिँ लिएनन् रे, हाम्रो नले त झन् राम्रो नै फेरि, हाम्रो त त्यहाँ अलिकति भयो नि त
झन् राम्रो त्यो पहिलाको त्यो प्रति जग्गा दिलाउनेतिर लाग्यो भएर त्यस्तो भएको र नि भन्थे होइन।
केही फरक पर्दैन, 8-10 धोक्रा भात आउँछ, धान आउँछ, त्यही खाएर नि बाँच्न पुग्थ्यो, सबैको आउँथ्यो होइन। अब त उनीहरूले सबैले माटो खाने, सबैले माटो खाने भयो, अब माटै माटो छ, माटो खाने त हो होइन।
सबैको गयो है, सणेलामा पोइजन हाल्यो गोडमिलामा भनेर त्यसो गरे जस्तो लाग्यो मलाई।
तर यस्तो के भने म पहिला पहिला सुन्थेँ क्या, आफ्नै घरको छानो छाउन पनि पल्ला घरको छोरी चेली बेच्ने केही मान्छेहरूको कथा सुनेको थिएँ कि मैले। अब के भन्नु, तपाईँको वडा अध्यक्ष भएर पनि गाउँबाट चेली बेचेको आरोपमा चाहिँ पक्राउ परेका छ नि त, त्यो पनि दशौँ वर्ष पछाडि के।
छन्
त्यस्तो समाज के, पैसा पाउँछ भने यिनीहरूले त जे पनि बेचिदिने रहेछन् के।
होइन
डाँडो होस् कि जेसुकै होस् होइन, सार्वजनिक जग्गा होस् कि डाँडो होस् कि जेसुकै पैसा आउँछ त चुप लाएर बस्न, तँलाई के मतलब भन्छन् कि सिधै।
होइन, पैसाले गर्दा इष्टमित्र मान्छेदेखि लिएर सारा दुष्टमित्र त भएकै छ, बेचिसकेका त छ नि।
यिनीहरूले पैसा पाउँछ भने आफैलाई पनि बेच्छन् कि
यो जिउँदो लास भएर बाँचेर एउटा 8 वर्ष कहिले नटेर्ने गरिकन मुखमा मास लाएर लुकेर हिँड्नु पर्ने गरी बाँचे जिन्दगी के हो? मरे तुल्य होइन यो। अनि आफै बेचिया जस्तो त छ नि। तर जिउँदो मान्छे हो, सज्जन हो, इमान्दारी हो, एउटा सत्यमा बोल्ने हो भने जहिले पनि निष्पक्ष र जायज बोल्न सक्छ। तर अब तपाईँको उता हेऱ्यो उता हेऱ्यो, मसँग रिसाउँछ कि मसँग ऊ गर्छन् कि मलाई यसो गर्छन् कि, अब त्यस्तो ताल भएपछि नि कुरा आउँछ।
होइन। यस्तो जसुकै रिसाउन् कि सर, मलाई त लगेर त्यहाँ बिच त्यही त्यो उसको के भन्छ त्यो केजिएफको बिचमा लगेर झुन्डाएर मारे पनि हुन्छ, केही फरक पर्दैन। तर तिनवटा कुराको बारेमा चाहिँ तपाईँले यसो समन्वय गर्नुहोस्, डेलिगेसन जानको लागि म बरु मैले के गर्नुपर्छ म पनि जान्छु, किनभने दायित्व तपाईँको जति हो मेरो पनि त्यति नै होला त्यहाँको जनताको लागि। एउटा भनेको त्यो खुलेआम घना बस्तीमा चलिरहेको इँटाभट्टा होइन, त्यसलाई अब विकल्प कहीँ त दिनुपर्छ होला। काठमाडौँ भ्याली त भ्याली हो, अब यहाँ तपाईँको काला पत्थरमा चाहिँ यो के अरे ग्लोबल वार्मिङको समिट गर्छन् होइन, सगरमाथा समिट यहाँ गर्छन्, तर भक्तपुरमा खुलेआम तपाईँको इँटाभट्टा चलिरहेछ, तिनले गरेको प्रदूषणको बारेमा कोही पनि बोल्दैनन्।
समिट गर्छन्
एउटा कुरा त्यो भयो। अर्को कुरा यो तपाईँको अवैध प्लटिङ र त्यहाँ परेको वनको जग्गा अनि त्यस पछाडि चाहिँ त्यसले पार्ने असरको बारेमा चाहिँ डेलिगेसन जानु पऱ्यो कि काका, जाउँ न
डेलिगेसन होइन, त्यो कुरा ठिकै हो बाबुले गरेको,
जाउँ न बरु होइन। मैले अघिल्लो त्यो हाम्रो उसलाई साजनजीलाई पनि भने होइन, यहाँ सबैलाई के रहेछ भने आफैलाई कसरी होस् आफूलाई पद पाउने हो कि त्यो जनताको कुरा मतलब छैन क्या।
त्यो कसैले केही पनि गर्दैन बाबु।
तर विचार गर्नुहोस्, त्यो हावाले सास फेरेर तपाईँ जति बिरामी हुनुभएको छ म पनि त्यति नै बिरामी छु, र म जति बिरामी भएको छु त्यहाँबाट कमिसन खानेहरू पनि त्यति नै बिरामी भइरहेछन्।
होइन, सामूहिक आवाज हो बाबु, यो समाजमा बोल्नुपर्ने कुरा हो। अब हिजोको राजनीतिले गर्दाखेरि तपाईँको मठ मन्दिर त शुद्ध नभएर तपाईँको खचाखच आफ्नो कार्यकर्ता आफ्नो मान्छे गएर बसेको छ तपाईँको वडादेखि लिएर सारा। अब यो सम्पूर्ण कुरो म तपाईँले भनेको कुरा राख्न तयारी छु, म भेट्ने बित्तिकै भन्छु।
जति कमायो भने के गर्नु, हर्क साम्पाङले भने सुन्नु भएन, तपाईँको स्वास्थ्यमा बेसी खर्च गर्नुभन्दा तपाईँ बरु पार्कमा बेसी खर्च गर्नुहोस् भनेको थियो कि उनले। अब यो कुरा बुझ्दैनन् मान्छेले अहिले त। त्यहाँ तपाईँको हाम्रो स्वास्थ्यमा बेसी खर्च गरेर त्यत्रो हस्पिटल बनाउनुभन्दा त्यही हस्पिटल छ क्या, त्यही इँटा भट्टाको सरकारले बनाइदिएको भक्तपुर इँटा कारखानाको जग्गा नै अतिक्रमण गरेर त्यहाँ चाहिँ नगर हस्पिटल बनाएको छ। तर त्यो नगर हस्पिटल बनाउनेले पनि कहिले पनि प्रतिबद्धता जनाएन कि त्यहाँको इँटा भट्टालाई चाहिँ हामी अब सार्नुपर्छ, एटलिस्ट भ्यालीभित्र सार्ने अथवा कम आबादी भएको क्षेत्रमा सार्ने। त्यहाँ हेर्नुहोस् न तपाईँको त्यो नेपाल थोकमा लाँदाखेरि के अरे भकुण्डेमा लाँदाखेरि भकुण्डेको मेयरले सबै दोचर हान्दै होइन, कोही जन्मेन हामी कहाँ चाहिँ के, हामी कहाँ चाहिँ कोही जन्मेन के, भात खाने मान्छे त रहन्छन् नि त।
होइन जन्मिएको हो, तपाईँको स्वार्थले गर्दाखेरि कुहिएर मर्न लागेको हो, कसैले जन्मेको होइनन्।
नै एक्लै त्यो भकुण्डेमा मेयरले एक्लै गरेर हानिदिएको हो कि होइन भन्नु त?
हान्यो हान्यो, उसले हान्छ हो, सक्ने हो,
त्यहाँ सबै बनाइसकेको थियो, अहिले छैन।
ऊ मर्द हो नि, अरू नामर्द भए। अब तपाईँ पैसा लागि झुकेर यो सबै देवी देवता कुल देवता संसार यो सबै यहाँ पनि त्यही हो, यो सबै सेटिङमा
के हो मलाई थाहा छैन, तर सब सेटिङमा चलिरहेको छ कि त्यहाँ। यत्रो कति लाख मान्छे काठमाडौँ उपत्यकामा बस्छन्, त्यहाँ फैलिएको त्यो हावा नि यो काठमाडौँ उपत्यकाभरिलाई त्यसको असर गर्छ।
सबै सबै यो चार जिल्लालाई काम पुग्छ ट्याक्कै, फरकै पर्दैन। अब यहाँबाट उठाए पनि अब गाउँ पहाडदेखि लिएर जहाँ जहाँ पनि जाने सबैलाई खुल्लम खुल्ला गरिदिएको छ। पैसा आउने भएपछि बाबुबाजेले पूजा गरेको कुलदेवता बेच्ने समय भएको हुनाले सत्यानाश भइसक्यो यो। अबको युवाहरूलाई हामीले के आशीर्वाद दिनुपर्छ भन्दाखेरि यो अब नयाँ सालको पनि शुभकामना सहित अब नयाँ नयाँ युग र नयाँ नयाँ थालनी गर्नुपर्छ।
है। त्यसको यस्तो नागरिक स्तरबाट हामीले पनि लिन सक्ने इनिसिएसन चाहिँ हामीले पनि लिनुपर्छ भन्ने कुरा।
मेरो चाहिँ
अझ हामी कति भाग्यमानी रहेछौँ क्या।
मेरो भनाइ त्यही
अस्ति त्यहाँ गइरहेको थिएँ होइन, अनि इँटा भट्टा त्यहीँ छ क्या, अनि त्यहीँ अगाडिपट्टि औषधि बनाउने कारखाना पनि रहेछ क्या। इँटा भट्टाको धुवाँ पछाडिपट्टि 100 मिटर पछाडि इँटा भट्टाको धुवाँ आइरहेछ, 100 मिटर अगाडि औषधि बनाउने कारखाना छ, त्यहाँबाट त्यो ओम्निका ल्याबोरेटरिज के भन्ने छ, के औषधि बन्छ मलाई चाहिँ थाहा छैन है, मैले प्रायः त्यति थाहा छैन।
छ, औषधि बन्छ भनेको छ,
त्यहाँ औषधि बन्छ। अनि त्यहाँबाट अलिकति पर त्यहाँ पानी फ्याक्ट्री छ, पानी त्यहीँबाट आउँछ। अनि त्यहाँबाट अलिक परतिर जानुभयो भने चियान त्यहीँ छ कि, तपाईँलाई सबै सुविधा छ कि। अनि त्यहाँबाट अलिकति पर जानुभयो क्यान्सर हस्पिटल पनि छ, भनेको इँटाभट्टा त्यहीँ छ, बिरामी हुनु भने औषधि बनाउने ठाउँ पनि त्यहीँ छ होइन, पानी खाने ठाउँ पनि त्यहीँ छ। अलिकति पर जानुभयो भने क्यान्सर हस्पिटल अहिले नयाँ प्राइभेट पनि खुल्याएको छ होइन, सरकारी पनि त्यही भक्तपुरमै छ। अनि अलिकति पर जानुभयो केही काम लागेन भने च्यान पनि छँदैछ, सजिलो छ कि,
देख्दा त फेसिलिटी सबै छ, काइदा छ हो, गर्छ त्यस्तो।
सबै फेसिलिटी छ कि।
तर अब यस्तो एउटा कुरा के भन्दा हामी जस्तो भाग्यमानी त के छ र बाबु, यस्तो भाग्यमानी हो कि अभिमानी हो कि अज्ञानी हो कि भाग्यमानी नि कसरी भन्ने होइन?
कति भाग्यमानी क्या हामी।
भाग्यले दिन्छ बुद्धिले हट्छ भने जस्तो भएको हो कि कसैले आज कति मान्छे यत्र आए 37-40 वर्ष पद खाए, मान खाए, मन्त्री खाए, के के खाए, हुँदा हुँदा आफैले खाए,
पत्याउनुहुन्छ तपाईँको त्यो धरानमा पनि महानगरपालिकाको के अरे उपमहानगरपालिकाको मेयर जिते पछाडि त्यो धरानमा पनि सार्वजनिक जग्गा खान खोज्ने धेरै मान्छे थियो होला सर, त्यहाँ पनि जङ्गल खान खोज्ने धेरै मान्छेहरू थियो होला कि सर।
किन दिएनन्?
एक इन्च जमिन नि, एक इन्च जमिन पनि कुनै भूमाफियालाई हडप्न दिएनन्। एउटा डाँडो काहीँबाट पनि उनले के भन्छ यो कन्स्ट्रक्सन गर्ने अवैध यी माटो माफियाहरू, ढुङ्गा माफियाहरूलाई एक चिम्टी माटो पनि उनले लान दिएनन् क्या।
त्यो त दिएनन्।
सर्जु जलधार क्षेत्रमा त अहिले फैसलै आइहाल्यो।
त्यसमा चाहिँ उहाँको प्रतिबद्धता हो।
अनि अहिले मान्छे के भन्छ, हर्के बौला हर्के बौला। मेरो गाउँको त्यो के भन्छ वडा अध्यक्ष ठिक भएन, त्यसले प्लटिङ दियो भने हामीले अर्को वडा अध्यक्ष ल्यायौँ, उसले चारवटा दियो होइन, उसले चारवटा पायो कि उसले चारवटा के भन्छ नै चारवटा उसले पायो कि पाएन मलाई थाहा छैन, तर चारवटा प्लटिङ उसले स्वीकृति दियो होइन।
4 पिस पाउँछ दिएन त भने उसले चारवटा दियो, चार टुक्रा उसले पायो। त्यो चाहिँ नियम छ, नियम पाइन्छ।
एउटा प्लटिङको विरोध गरेर हामीले पुरानो वडा अध्यक्षलाई हरायौँ एमालेको भनेर, काङ्ग्रेसको युवा भनेर जोस जाँगर भएकोलाई ल्यायौँ, उसले चारवटा दियो, जोस जाँगर त देखाइदियो।
जोस जाँगर भएको देखाइदियो, उसोभन्दा तिनवटा बढी गरिदियो नि त,
अब हामी नै तपाईँको त्यहाँबाट सबै चिज बेचेर कहाँ भाग्ने हो थाहा छैन, यताबाट नि डोजर उताबाट नि डोजर, अनि जबरजस्ती रात दिन तपाईँको ल बेच ल बेच, यो कि बेच कि तेरो सबै हामी बेचिदिन्छौँ भन्छन्।
भनिहाल्छ नि, त्यो बिचमा ट्यापमा पारिहाल्छ नि, त्यो फरकै पर्दैन।
के गर्ने भन्नु त अब के गर्ने भन्नु?
अब के तुम शरणागत भन्ने बस्ने, अब के गर्नु, सबै मूर्ख भएको ठाउँ
अब काम छैन बेच्दै बेच्दै भन्छन् बा पनि। म जन्मेको घर, जुन आँगनमा जन्मेँ, जुन आँगनमा खेलेँ हुर्केँ, त्यो कसरी बेच्छौँ सर?
बेचौँ होइन, जन्मिएको ठाउँ छोडेर जान, बेचेर जान मान्छेलाई इच्छा हुन्छ भने, तर बाध्यता र परिस्थितिले ल्याएपछि त हिँड्नु नि पऱ्यो। सास फेर्ने गाह्रो भएपछि कहाँ भयो नि त, अब जानु पऱ्यो नि त। अब सधैँ सुगम भनेर सहर भनेर सुगम बनाउँ भने भित्तै थियो, अब घारी पाएको केही छैन,
अहिले पनि भित्तै हो, अहिले पनि डाँडै हो, तर पनि त्यो त के भन्छ जन्मेको ठाउँ हो नि त। मरुन्जेलसम्म त यसो हेर्न पायो भने त नि त बाल्यकालको यादहरू आउँछ, सम्झनाहरू आउँछ,
अब हेर्नै नपाइएला जस्तो भयो, घडेलले नै राख्नु नपाइएला जस्तो हुन्छ, चारतिर च्यापेर ल्याएर अब त्यस्तो पोलिसी गरिदिन्छन्।
आउँदैन?
अनि के गर्नु अब, तँलाई देख्ला हामीले के गर्नु ठेक लाउँछौँ भनेको छन्, अब आफ्नो घडेघडेले बेचेर भने हामीलाई अर्काले टेक लाउँछन्।
ल काकाले यति डेलिगेसनको लागि चाहिँ समन्वय गर्नु पऱ्यो, म पनि सँगसँगै जान्छु, लेख्नुपर्छ भने बरु के के लेख्ने हो लेखौँ।
होइन लेखेर ल सँगै जाउँला, म पहिला एक फेरमा सुझाव गरिदिन्छु।
एउटा फाइल चाहिँ कसले ल्याइदिन्छु भन्थ्यो मलाई, त्यो पुरानोको चाहिँ फाइल ल्याइदिन्छु भन्थ्यो।
नयाँको चाहिँ फाइल जुटाउनुपर्छ।
होइन, फाइल जुटाएर नयाँ ल्याएर उ गर्ने भनेदेखि लगेर डेलिगेसन कुरो ठुलो होइन, गएर कुराकानी गरौँला होइन, त्यो हेरेर जाउँला।
पुरानोको त फाइल हामीसँग छ पनि होला, यहाँ हामीसँग छ।
म राजीव खत्रीलाई चाहिँ भरे भोलि नै यसको कुरामा जानकारी गराइदिन्छु। मैले अहिलेसम्म चाकडी
गृहमन्त्रीका जाउँ न, राजीव खत्रीको मार्फत हामी गृहमन्त्रीका डेलिगेसन जाउँ। यो तिनवटा कुरा, यो दुईवटा कुरा विशेष गरी यो अवैध प्लटिङ र जुन तपाईँले भन्नुभयो त्यो 600 रोपनी भन्नुभएको छ, त्यहाँ 40 रोपनी सरकारी जग्गा परेको कुरा त पहिला नै न्युजहरूमा आएको हो।
त्यो जति न्युज आयो नि त्यो मिलाइसकेँ के, मिलिसकेपछि अब
एकछिन, अनि यो जेनजी भएको के काम त? जेनजीको मन्त्री भएको, जेनजीको सरकार भएको, बालनको सरकार भएको, हिजोकै जस्तो मिलाइसके, मिलिसके, अनि नयाँ पुराना मिल्ने खाने, मिलिजुली बस्ने, मिलिजुली खाने बाँडीचुँडी बस्ने मात्रै हो त।
त्यो मिलाएले त फेरि निकाल्ने भने यता नि त्यही हो निकाल्ने। तपाईँको अस्ति झौखेलदेखि बालकोटदेखिको फेरि लगेर हालेको छैन, निकाल्नु पऱ्यो। घर पोखरीमा घर बनाएको कुराहरू आएको छ नि,
त्यही त, त्यही भएर त हामी एकचोटि डेलिगेसन जाने, अनि एकचोटि जेनजी सरकारको रवैया हेर्ने, अनि उसले पनि रामकुमारी झाँक्री जस्तो फाइल पढेर खबर गर्छु भन्दा भन्दै पद खुस्किए पछाडि पनि खबर नगर्ने भयो भने अनि त्यस पछाडि हामीले पनि त प्रश्न उठाउनु पर्यो, औँला उठाउनु पर्यो नि त।
जानी जानी प्रश्न उठाउनु पऱ्यो, कुरा उठाउनु पऱ्यो, आवाज उठाउनु पऱ्यो। जेनजी भनेर सपोर्ट गरेको कुरो जेनजी होइन सेनजी भएछन् भन्नु पऱ्यो। त्यो कुरो त बिस्तारै सबै कुरा आउँछ। तर अब उहाँ जेनजीहरूलाई पनि के छ भने स्थानीय निकायदेखि लिएर सबै ठुल्ठुलो न्यायालयसम्म चाहिँ त्यो फोरा हानेर सफा नगरेसम्म यहाँ केही हुनेवाला छैन।
यस्तो हो, स्थानीय निकाय पनि भ्रष्टाचारको अखडा त होइन नि सर। केन्द्रले केही न केही अङ्कुश त लाउन सक्छ नि त, लाउन सक्दैन? पहिला पहिला त केपी ओलीको पालामा, बरु केपी ओलीको पालामा लगाएको होइन अङ्कुश।
लाए त सक्छ
तपाईँको खेतीयोग्य जमिनलाई तपाईँ के अरे खेतीयोग्य जमिन छ भने प्लटिङ गरेर नदिने अङ्कुश त लागेको थियो नि त, कति बचेको थियो? अहिले त केही पनि नै बाँकी रहेन त।
होइन। पहिला अब कति नै भयो भने कसको पाला सकियो भने तपाईँले के भन्नुभयो? तपाईँले
यही बिचमा सक्यो त अहिले
यही बिच जहाँ सक्यो त अनि कस्तो भयो त? त्यो अस्ति गठन भएको 15 दिनको सरकारलाई दोहोऱ्याएर हुन्छ र? अब
15 दिन हो त, 6 महिना त्यो भयो, त्योभन्दा अगाडिको काम
6 महिना अगाडिको कुरा गरौँ न, 6 महिनाको, 6 महिनाभन्दा अगाडिको प्लटिङ पास भएका हुन् सबै।
त्यो
अनि पहिले स्वीकृति लिएर राखे,
कहाँबाट पास भएको छ प्लटिङ? कहीँबाट प्लटिङै पास भएको छैन। अब त्यो भिरको प्लटिङ कसरी पास हुन्छ?
पासै गर्नु पर्दैन भने होइन, पैसा पास गराएको हो, सबै मिलाएको मात्रै हो।
त्यही त, त्यो मिलाएको घरमा त्यसरी गर्न मिल्छ त भने क्या, यो अवैध हो, त्यस कारण भन्छु म।
अवैधलाई त फरक, अब त उहाँले वैध गराउन खोजे पनि अब अहिलेको जेनजी सरकारले अवैध गर्छ,
अब यो सरकारले त रोक्नुपर्छ नि त, यो सरकारले त फरवर्ड एक्सनमा जानु नि त।
जानुपर्छ। अब जाने हो भने सबैले अलिक सुझाव पनि दिनु पर्यो, जनताले साथ दिनु पर्यो।
यिनै भूमाफिया हुन् फेरि ठुला ठुला कुरा गर्ने होइन, यिनीहरूका अघि पछि हिँड्ने, गाडी कत्रो गाडी चढ्छन् होइन त, त्यो जग्गा बेचेर होइन, त्यो दलालले, त्यो जग्गा बेच्ने दलालले कत्रो गाडी चढ्छ होइन त।
ल यिनीहरू त उनी अघि चाकडी गर्ने त्यो ल कति एउटा जेनजीलाई कुरा नगरौँ,
पढाइ दुई कक्षाको पढाइ छैन, तर त्यसको के भन्छ रवाफ होइन त, ठाँट हेर्नु त।
कुरा गर्न नगराउन हामीले चिने जति मान्छे सबै त्यस्तै छ।
खाजा खान उहाँ के भन्छ 5 स्टार होटलमा पुग्छ ऊ, बिहान उसको एक्सर्साइज गर्ने ठाउँ कहाँ हुन्छ?
सबैभन्दा ठुलो अपराध
तपाईँ हामी त्यो खेतको मालिक किसानहरूलाई चाहिँ अनिखेरि हामीलाई चाहिँ भात खाने पनि के भन्छ औकात छैन क्या हाम्रो चाहिँ।
काँडा औकात हुन्छ, भात खाने खेत बेचेपछि औकात हुन्छ, चामल किनेर खाएको छ, कति दिन खाने भइरहेछ।
अनि यिनीहरूको रवैया के यस्तै बसिरहने त, अब हामी हेरिरहने त।
अब यसरी होइन, यसको सुरुवात गर्नुपर्छ, सबले जागरण ल्याउनुपर्छ, सब जाग्नुपर्छ, सबले अलिकति किन भन्दाखेरि निकायलाई पनि अलिकति सुझाउनु पर्यो, सुझाव दिनु पर्यो, डेलिगेसन जानु पर्यो। तपाईँले भनेको कुरा ठिक हो नि, सब हामी अलिक पीडित जति पनि एक हुनु पर्यो क्या, जनता जनार्दन भएर भोट हाले मात्र भरले भएन, अलिक जाग्नु पनि पर्यो, अनिखेर मात्रै यो भ्रष्टाचार र अन्य अत्याचारको अन्त्य हुन्छ भन्नु खोजेँ मैले।
त्यही त। ल तपाईँ र मैले चाहिँ त्यो काम एउटा गर्नु पर्यो। अरू मरेका लासहरू जाउन् नजाउन्, जिउँदा मान्छेहरूलाई चाहिँ उठाएर लिएर जाउँ।
ल त जाउँ गरौँ होइन, म भरे भोलि नै कुनै पनि एउटा उनीहरू त राजीव खत्रीलाई चाहिँ म जानकारी गराइदिन्छु होइन, त्यहाँमाथि यस्तो
होइन, अब सङ्घीय संसद त अहिले स्थगित भइहाल्यो होइन, अब यो अधिवेशन स्थगित भयो, अब अर्को अधिवेशन बजेट अधिवेशन सुरु कहिले हुने हो थाहा छैन होइन, अब वेल छिट्टै होला होइन। त्यो बिचमा चाहिँ यो इँटा भट्टाबाट हामी कति प्रताडित भएको छौँ, हाम्रा मान्छेहरू कति समस्यामा छन्, कति घरमा क्यान्सर पीडितहरू छन्, यो डाटासहित तपाईँले बताइदिनु होला कि।
होइन, उनलाई जानकारी त गरौँ कमसेकम यो अवस्था यस्तो छ भनेर।
त्यही त, यो डाटासहित भने क्या, यो डाटा निकाल्नु पऱ्यो कि त्यहाँबाट।
अब यहाँ त तपाईँको अघि अघि पछि पछि लागेर मात्रै हिँड्ने लागेको कुरो केही पनि नभन्ने, यस्तो पनि जनता भएर नि कुरा गरेर साँच्चै तपाईँ ए उता र उता बाटो छेकेर हिँडेका छन्, यता र अगाडि पछाडि लागेका छन्, लागेको कुरा र यो समाजमा हुने हित हुने कुरा एउटै नभन्ने। अब यस्तो भएको हुनाले तर पनि म चाहिँ अब भेट्न त म गएको पनि छैन, हेर्नु म कसैले त्यस्तो म चाकडी भेट्न गएको छैन, अब म भेट्न जानु पर्यो होइन भने
अब जानु पऱ्यो। तपाईँ र मैले यति दुइटा काम गरेँ। मैले अघिल्लो पटक त्यो 79 सालको चुनाव जितेपछि पटक पटक हाम्रो साजन विश्वकर्मालाई भने तपाईँले चुनाव त हार्नुभयो, चुनाव हारे पनि तपाईँलाई 5000 भन्दा बेसी भोट आयो, त्यो 5000 मान्छेले विश्वास गरेर तपाईँलाई भोट दिएको। तपाईँ र हामी काहीँ काहीँ डेलिगेसन जाउँ, आवाज उठाउँ, केही सकेन भने एउटा प्ले कार्ड बोकेर भए पनि काहीँ त उभियौँ भनेको उहाँले हिम्मतै गर्नु भएन क्या।
गर्नु भएन, गर्नु भएन
त्यति चाहिँ तपाईँको हिम्मत गर्नुहोस् क्या, तपाईँ र म सँगै, म तपाईँसँगै बस्छु बरु।
होइन होइन, म जाने, म तपाईँको उहाँका सक्रिय मान्छेलाई भरे भोलिदेखि नै म यस कुराको सबै जानकारी गराइदिन्छु।
मैले है यो विषयमा आवाज उठाउनु पर्यो, किन अलिकति चाहियो नि त, अब सबैलाई जागरुक त गराउनु पर्यो होइन। म मन्दिर डोलेश्वर मन्दिर मर्निङ वाक जानेदेखि लिएर सारा कुरामा पनि यहाँ मन्दिरमै सुद्धा नि तपाईँको राजनीतिकदेखि लिएर सारा गन्जगोलका कुराहरू अन्त्य गर्नुपर्छ भन्ने आज बिहानदेखि मेरो मनमा आएको छ। र यो तपाईँले भनेको कुरा पनि सारा मै हुँ भनेर खटेर हिँडेर ए त्यहाँ चुचे गरेर हिँड्नेलाई पनि म गराउँछु, सक्रिय गराउँछु। यो आवाज हो, सामूहिक आवाज हो, यो जनता र देशैभरिको लागि यो रोगदेखि लिएर सारा अन्याय अत्याचारको अन्त्य गर्नको लागि हामी लाग्नुपर्छ अब। अनि मात्रै जेनजी हुन्छ, अनि नयाँ सरकार हुन्छ, अनि युवा हुन्छ भन्नु पर्यो।
अनि नयाँ सरकारको पावर कस्तो हुँदो रहेछ अनि हामीलाई पनि हेर्न सक्छौँ।
हेरौँ न त, देखो या देखिस् भन्नु पाइयो हामीले पनि।
ल thank you काका, thank you very much.
ल ल ल, धन्यवाद ल।